जेठ 23 गते शुक्रबार राधिका माध्यमिक विद्यालयका विद्यार्थीहरू, हाम्रो 10 को कुन सेक्सन हो यो? एफ सेक्सनका विद्यार्थीहरू आफ्नो परियोजना कार्य अन्तर्गत राष्ट्रिय गौरवको आयोजना भन्ने पाठ शीर्षकमा समूह समूहमा हामीले बाँडेका छौँ, 8वटा समूहमा यहाँ पनि। र त्यसै क्रममा सबभन्दा पहिलो आयोजना प्रस्तुत गर्दैछन् पुष्पलाल मध्य पहाडी लोकमार्ग। ल सुरु गर त अब,
आयोजनाहरू पुष्पलाल मध्य पहाडी लोकमार्ग। विवरण 1 मध्य पहाडी बस्तीमा यातायातको सहज पहुँच विस्तार गर्ने लक्ष्यका साथ यो आयोजना
अलि सुन्ने गरी भन।
सञ्चालन गरिएको हो। 2 यो आयोजना अब
आर्थिक वर्ष 2068
2068-69देखि राष्ट्रिय गौरवको आयोजनाका रूपमा कार्यान्वयन हुँदै आएको छ।
आयोजनाका रूपमा
3 यसले मध्य पहाडका बस्तीमा आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय र शैक्षिक विकासमा योगदान गर्न अपेक्षा गरिएको छ।
मेरो न्यानो अभिवादन। हामी कक्षा 10मा अध्ययनरत छात्रहरू, हामी आज कक्षा 10को सामाजिक किताबको एकाइ 2 पाठ 4 राष्ट्रिय गौरवका आयोजना, केही आयोजनामध्ये भेरी बबाई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको बारेमा यहाँ बुँदागत रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। आयोजना भेरी बबाई डाइभर्सन बहुउद्देश्यीय आयोजना विशेषताहरू। 1. यस आयोजना भेरी नदीको पानीले बर्दिया र बाँकेको 60,000 हेक्टर जमिनमा सिँचाइका लागि उपयोग गरिनेछ। 2. यस आयोजनामा करिब खर्च लाग्ने अनुमान गरिएको छ। 3. यसबाट निकालिएको विद्युत वा पानी विद्युतबाट 2 अर्ब प्रति वर्ष मुनाफा हुने अपेक्षा छ। 4. सरकारले आन्तरिक स्रोतबाटै सुरङ्ग निर्माण गर्न लागेको यो नेपालकै पहिलो बहुउद्देश्यीय आयोजना हो। 5. भेरी नदीमा 12 मिटर लामो बाँध निर्माण गरिँदैछ। 6. यस आयोजनाबाट भेरी नदीको पानीलाई सुर्खेत जहराबाट 5 किलोमिटर माथिबाट बबाई नदीमा खसाली 48 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। 7. तिन्सुबाट जाजरकोट हुँदै डोल्पा जाने भेरी कोरिडोर र भोटेचौर हुँदै अघि बढ्ने मदन भण्डारी राजमार्ग सँगै निर्माण हुँदै गरेको यो आयोजनाले स्थानीयलाई खुसीका साथसाथै रोजगारी दिएको छ। धन्यवाद।
नमस्कार, हामी कक्षा 10 सेक्सन एफको छात्रहरू आज हामी यहाँ राष्ट्रिय गौरवका आयोजनाहरूको हुलाकी लोकमार्ग आयोजनाको बारेमा केही कुरा भन्न गइरहेको छौँ। सबैजनाले ध्यान दिएर सुन्नुहोला। आयोजना हुलाकी लोकमार्ग विशेषता नेपालको पूर्व पश्चिम हुँदै तराईका बस्तीमा यातायातको सहज पहुँच विस्तार गर्ने यस आयोजनाको लक्ष्य छ। 2 नम्बर, यस आयोजनाको कुल लागत अनुमान करिब 68 अरब 20 करोड रुपियाँ रहेको छ। 3 नम्बर, यो आयोजनाको अन्त्यमा कुल 1792.42 किलोमिटर कालो पत्रे सडक र 219वटा पुलको निर्माण हुने अनुमान छ। 4 नम्बर, यो आयोजना आर्थिक विकास 2068 र 69देखि राष्ट्रिय गौरवको आयोजनाका रूपमा कार्यान्वयन हुँदै आएको छ। 5 नम्बर, यस आयोजनाले पूर्व पश्चिम राजमार्गको समानान्तर भई जाने यस तराईका 20 जिल्लालाई छुनेछ। धन्यवाद।
राष्ट्रिय गौरवका आयोजना मेलम्ची खानेपानी आयोजना।
मेलम्ची लो भन्ने।
सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नदीबाट 5 किलोमिटर लामो सुरुङ मार्फत काठमाडौँ उपत्यकामा शुद्ध र सुरक्षित खानेपानी आपूर्ति गर्ने दीर्घकालीन योजना हो। यो आयोजना काठमाडौँ उपत्यकाको बढ्दो जडान गर्नका लागि निर्माण गरिएको हो। यो आयोजना निर्माणको काम विक्रम सम्वत 2055मा सुरु भएको थियो। पहिलो चरणमा दैनिक 70 करोड लिटर र दोस्रो चरणमा करोड लिटर गरी जम्मा 51 करोड लिटर खानेपानी काठमाडौँमा दैनिक आपूर्ति गराउने लक्ष्य यस आयोजना पुर्याउनेछ। पहिलो चरण।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति। यस योजनाको चुरे क्षेत्रको प्राकृतिक स्रोत संरक्षण र दिगो व्यवस्थापन, गरिब न्यूनीकरण एवं समृद्ध नेपालको राष्ट्रिय उद्देश्यमा टेवा पुर्याउने लक्ष्य छ। 2 नेपाल सरकारको पूर्ण लगानीमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम आवत 2066-67बाट सुरु भएको हो। आवत 2070-71मा राष्ट्रपति चुरे।
तराई मार्ग मिति 2082 साल 2 महिना 23 गते।
यो आयोजनामा बारा जिल्लाको निजगढदेखि राजधानी काठमाडौँसम्म 4 लेनमा सडक निर्माण हुने आयोजना हो। यो द्रुत मार्गको कुल लम्बाइ 76 किलोमिटर रहेको छ। यस मार्गको प्रस्थान बिन्दु ललितपुरको खोकन र अन्तिम बिन्दु बाराको निजगढ मानिएको छ।
खोकन।
यसमा 3वटा सुरुङ मार्ग र राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको हो।
आयोजना 77 देखि नै राष्ट्रिय गौरवको आयोजनाका रूपमा।